नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेकपालाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। नेकपा कोशी प्रदेश सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरी कार्यक्रममा नेता खनालले पुरानै ढाँचा र शैलीबाट पार्टी चल्न नसक्ने भएकाले पुनर्गठन र रूपान्तरण अनिवार्य भएको बताउनु भएको हो। पुराना र अग्रज नेताहरूले पद ओगट्नुभन्दा पनि नीति निर्माण, सल्लाह सुझाव र कार्यकर्ता प्रशिक्षणमा सीमित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले युवा कार्यकर्ताहरू केवल अर्थी उपदेश सुन्नेमा मात्र सीमित नभई नेतृत्व गर्ने आँट, हिम्मत र सृजनशीलताका साथ अग्रमोर्चा सम्हाल्न अघि बढ्नुपर्ने धारणा राख्नुभयो। खनालले समाजवादका नाममा केवल अमूर्त व्याख्या गरेर नपुग्ने भन्दै नेपाली नेताहरूको नेपाली विशेषताको वैज्ञानिक समाजवाद कस्तो हो भन्ने स्पष्ट र ठोस कार्यक्रम जनतामाझ ल्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले देश गम्भीर राजनैतिक सङ्कटमा गुज्रिरहेको र प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको उल्लेख गर्नुभयो।
देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ अहिले। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा उर्लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। अब पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भए। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भने हो, त्यो कुनै एउटा दुईवटा आवारालाई भने होइन। र त्यहाँभित्रको बहुमत सङ्ख्या अहिले एमालेमा रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको छ। यो युगीन कुरा हो। त्यही कुरा हामी नेकपामा पनि छ। हेर्नुहोस्, यो नेकपालाई पनि पुनर्गठन नगरेर हुँदैन, रूपान्तरण नगरेर हुँदैन। अब यो पुराना नेताहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिने नै हो। यो प्रशिक्षण गर भन्नुहोस्, हामी प्रशिक्षण गर्छौँ, होइन? त यो ढङ्गले गरौँ। अब तपाईँहरूले अगाडि बढ्नु पर्यो, हामी नेतृत्व गर्छौँ भनेर उठ्नु सक्नु पर्यो, अनि मात्रै कार्यकर्ताको रूपमा विकास गर्न सकिन्छ कि। हामी खालि अर्थ उपदेश सुन्ने कार्यकर्ता मात्रै बन्नु हुँदैन, होइन? हामी आफै क्रान्ति गर्ने, हामी आफै बाँझा चौरहरू फोर्ने, हामी आफै पहरा फोर्ने हो, त्यो प्रकारको चाहिँ एउटा आँट, हिम्मत, सृजनशीलता हो, त्यो कुरा लिएर हामी अगाडि बढ्नुपर्छ, तब मात्रै पार्टी निर्माण गर्न सकिन्छ। हेर्नुहोस्, अनि समाजवादी क्रान्तिको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर त्यसको स्वरूप ल्याउने, यो हुनुपर्छ भनेर अव्याख्या गरेर काम छैन। के हो त्यो वैज्ञानिक समाजवादको कार्यक्रम भनेको? के हो त्यो नेपाली विशेषताको कार्यक्रम भनेको? त्यसको ठोस स्वरूप आउनु पर्यो बाहिर, अनि मात्रै मान्छे यो कुरा हो रहेछ भनेर त्यसका पछाडि लाग्न सक्छ है। त्यस्तै अनि क्रान्तिको बाटो, क्रान्तिको बाटो भनेको यता सम्झौता गरेको छ, उता सम्झौता गरेको छ, राप्रपासमा पनि एकता गरेकै छ, काङ्ग्रेसमा पनि एकता गरेकै छ। जो मन लाग्यो सत्ता प्राप्त हुन्छ भने एकता गरिहाल्यो, साँठगाँठ गरिहाल्यो। यो चाहिँ आलु नीति हो के। आलु नीति भनेको कस्तो भन्दा आलुमा तपाईँले गोलभेडा ल्याएर मिसाउनु भयो ठिकै हुन्छ, आलुमा तपाईँ मुन्टा ल्याएर मिसाउनुहोस् त्यो पनि ठिकै हुन्छ, आलुमा जे मिसाएर ल्याए पनि ठिकै हुन्छ। त्यस कारण त्यो आलु नीति जस्तो। त्यसैले हामीले क्रान्तिकारी नीति लिएर त्यसमा दृढतापूर्वक उभिएर अगाडि बढ्न सक्ने नीतिका आधारमा पार्टीलाई अगाडि बढायौँ भने मात्रै एउटा क्रान्तिकारी पार्टी बन्छ।
अहिलेको अवस्थामा पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको तर्क गर्नुभयो। काङ्ग्रेस अहिले पनि दुई चिरामा विभाजित रहेको र एकताबद्ध भएर कुनै पनि ठोस निकास लिन सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। त्यस्तै एमाले भित्र पनि बहुमत पंक्ति रूपान्तरणको पक्षमा पुगिसकेको उहाँले दावी गर्नुभयो।